भनेको चाहिँ नेपाल अधिराज्यभित्रका कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएको मान्छे हुनु पर्यो। उहाँले चाहिँ उहाँलाई भोट हाल्न मिल्छ भनेर उहाँले भोट मागिरहनु भएको छ।
ल ल सर, भयो भयो, अब त्यो कुरालाई छोडिदिन्छु। मैले भन्न खोजेको कुरा मैले सम्झेँ। हिजो मैले एउटा लाइभमा सुनिराखेको थिएँ, के अरे रविको पार्टीमा सबै छेत्री बाहुन भयो रे, हर्केको पार्टीमा सबै राई लिम्बू भयो रे, कुलमानको पार्टीमा सबै तामाङ गुरुङ भयो रे। अनि सबभन्दा समान तरिकाले सबै जातिलाई नेतृत्व गर्ने त प्रचण्ड पथ मात्रै हो भनेर पनि भनिरहेको छ। र अहिले उहाँहरू नआएको हो कि हामीले ल्याउन नचाहेको हो कि सबै जाति भाषा सबैलाई समेट्नलाई के होला सिस भनेर सोध्न
अब त्यो विषयमा अर्को लाइनमा कुरा गरौँला है।
होइन सस्तो होइन, सस्तो छ, सस्तो थुप्रो।
खोजेको। सिसबाटै जवाफ पाऊँ, अरू नबोलौँ न।
यस्तो छ, यस्तो छ, थुप्रो थुप्रो हुनुहुन्छ।
अरू बेला कुरा गरौँला के यो विषयमा।
होइन, यस्तो छ, थुप्रो हुनुहुन्छ हाम्रो चाहिँ। हाम्रोमा चाहिँ दलित पनि हाम्रो ठाउँमा दलित पनि सांसद हुनुभएको हिजो पनि, अब आउने चुनावमा पनि हुनुहुन्छ। महिलालाई झन् राष्ट्रिय स्वतन्त्र पार्टीले 50% चाहिँ उम्मेदवारी 50% भनेको छ। अरूले चाहिँ त्यो छ क्या, ठ्याक्कै 50% दिएको छ नि त। अनि सबै क्लस्टर छ हामीसँग, महिला, जनजाति, थारू, मधेसी, मुस्लिम, हामीसँग सबैको क्लस्टर छ। त्यो बाहिर भनिदिए मात्रै हो। हाम्रो सबैभन्दा राम्रो पार्टी भनेको रासपा हो, सबै क्लस्टरलाई छुट्या मिलाएर लगेको भनेको अहिलेसम्म।
अनि अर्को कुरो, ल thank you sis हजुरलाई यो कुराको बारेमा। मलाई एउटा कुरा अर्को पनि आइरहेछ। मैले हिजो दिनेश सरलाई पनि काहीँ काहीँ मेसेज लेखेको थिएँ। के अरे कालीकोट जहाँ रवि सरले त्यत्रो हस्पिटल बनाएर त्यहाँको जनसमुदायलाई त्यत्रो हेल्थ सर्भिस दिनु भइरहेको छ, भएको थियो, तर त्यो ठाउँमा नै आजसम्म रासोपाको सङ्गठन भन्ने कुरै छैन अरे क्या। होला मनमा रासोपालाई घन्टीलाई भोट दिनुपर्छ भन्ने चाहिँ आम मान्छेको मनमा छ होला, तर बाहिर चाहिँ सङ्गठन भनेको त्यही पुराना एमाले काङ्ग्रेस माओवादीकै छन् रे।
कसले हो त्यो भनेको?
त्यो ठाउँमा हामीले के गर्न सक्छौँ भन्ने कुरापट्टि अलिकति कुरा बुझ्न पाए हुन्थ्यो भन्न खोजेको सिस।
होइन, त्यो कस्तो छ त्यो सुन्नुहोस् है त।
ल
म कालीकोटको जिल्ला गठन गर्न म गएको हो प्रदेशबाट। जिल्ला समितिको गठन रवि दाईलाई ठ्याक्क त्यो पोखरामा चाहिँ जुन दिन थुन्यो मङ्सिरको 3 गते, त्यो दिन थुनेको दिन चाहिँ म चाहिँ यहीँ थिएँ। हाम्रो सभापतिहरू यहाँबाट त्यहाँ जानुभयो आन्दोलनमा। म चाहिँ 4 गते, मङ्सिरको 4 गते कालीकोट गएर मङ्सिरको 5 गते चाहिँ ठ्याक्क जिल्ला समिति गठन भयो हो, पुनर्गठन भयो। पहिला चाहिँ तदर्थ समिति थियो, फेरि गठन भएको हो। अनि उहाँ सबैभन्दा सक्रिय जिल्ला सभापति, कर्णाली प्रदेशको सबैभन्दा छिटो पालिका गठन गर्ने भने प्रेम केसी हो उहाँको नाम, उहाँले चाहिँ गर्नुभएको हो। अनि सबै पालिका सबैभन्दा कर्णालीका सबैभन्दा छिटो पालिका गठन भएको पनि कालीकोटमा हो है त। त्यसले गलत भनिदियो क्या, गलत मेसेज भनिदियो, त्यो झुटो हो।
गलत त भनेन होला, उसको गाविसको बारेमा कुरा गरेको होला बिचरा, तर मैले गाविस एक्ज्याक्टली पत्ता लगाउन सकिनँ, अहिले मलाई याद आएन। धेरै मान्छे बोल्नुहुन्छ को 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 को, तर उहाँ चाहिँ उहाँ मेम्बर बनेर तत्कालै म विदेश आफ्नो कामको लागि आउनु पर्यो, अहिले म विदेशमै छु, 1.5-2 महिना कति भयो, तर त्यो ठाउँमा छैन, केन्द्रीय लेभलको मान्छेहरूको उपस्थिति पनि छैन र त्यहाँको बा आमा दाजुभाइ दिदीबहिनीहरूलाई घचघच्याउन कोही जानुभए हुन्थ्यो भन्न खोज्नु भएको थियो क्या।
एल।
होइन, पालिका वडा गठन गर्नु केही वडा बाँकी होला अब सबै वडामा चाहिँ पुग्नु सक्नु भएको छैन भने केही वडा बाँकी होला नत्र पालिका सबै पालिका गठन भएको छ। पालिका भनेको नगरपालिका, गाउँपालिका गठन भएका छन् है त। त्यस्तो छैन। अब घर घरमा त पुग्न वडामा बाँकी हाम्रा पनि अब केही वडा बाँकी छन् नि त कर्णालीका, तिनी वडामा त काठमाडौँ नै भएको छैन सबै वडामा, त्यो चाहिँ हो।
हो।
हजुर हजुर, नमस्ते।
ल म अहिले छुटेँ, अहिले छुटेँ।
मेरो पनि नमस्ते। म पनि एउटा कुरा राख्न गइरहेको छु। हाम्रो यता मोरङतिरको चाहिँ गुनासो आएको छ होइन। अब के अरे राजसभाको चाहिँ भोट माग्न कोही पनि आउँदैन, को उठेको छ को छ हाम्रो यहाँको सभापति थाहा नै छैन। भोट त हामीलाई घन्टीमै हाल्न मन थियो, काङ्ग्रेस एमालेका चाहिँ मान्छे भोट माग्न आउँछन् तर घन्टीको चाहिँ आउँदैनन् भन्नुहुन्छ होइन। यता उर्लाबारी 9 नम्बरतिर त्यतातिरको सभापति चाहिँ को हुनुहुँदो रहेछ भनेर मैले चाहिँ जानकारी लिन खोजेको, कसैलाई थाहा छ भने भनिदिनु होला। अब यसो घर गाउँमा डुल्नु पर्ने अवस्था आयो, घरमा बसेर भएन, अलिकति बाहिर निस्किन पर्यो, जनताले चिन्न पर्यो भन्न मात्रै खोजेको मैले। अघिदेखि बोल्न खोजिरहेको थिएँ। गाउँ गाउँमा कतै पनि घन्टीको सभापतिहरू चाहिँ गाउँ डुल्नु भएको छैन। सबैले भन्नुहुन्छ घन्टीको चाहिँ को छ र कसलाई भोट दिने, को घन्टीको मान्छे हामीले चिनेकै छैन भन्नुहुन्छ क्या त्यतातिरको मान्छेले।
दिन चाहिँ घन्टीलाई नै भोट दिने, रविलाई अन्याय भएको छ, रविलाई भोटबाटै निकाल्न सकिन्छ भन्ने सबैको चेतना छ। तर कसलाई दिने, को यहाँको सभापति, कसलाई चाहिँ भोट हाल्ने त्यो चाहिँ थाहा छैन भन्नुहुन्छ के। यसको लागि पहल गर्नु पर्यो कि हामीले। अब सबै कुरा त हुँदै गएको छ। अब यो गाउँमा चाहिँ अलिकति सभापतिहरू डुलिदिन पर्यो, को उठ्नु भएको छ, को चुनावमा जानुहुँदैछ कि त्यो केही घोषणा भएको छैन कि के हो कि, यो चाहिँ मलाई जानकारी दिनु त कसैलाई थाहा छ भने।
यो सुन्नु न, आफ्नो आफ्नो जिल्लाको नि सङ्गठन छ, अनि सभापतिको नम्बर एकचोटि ग्रुपमा हालेको थियो। प्रत्येक जिल्लाको सभापतिको नम्बर चाहिँ हाम्रो यो
म ग्रुपमा छैन कि सिस, म ग्रुपमा छैन।
मैले पनि त्यो ग्रुप चाहिँ छोडेँ, तर त्यो मोबाइलले थामेन र।
मेरो घरबाट चाहिँ आज आमाले भन्नुभयो, मलाई त घन्टीमै भोट हाल्न मन थियो, हाम्रो घरको 10वटा भोट छ, सबैले यसपालि घन्टीलाई नै हाल्ने भन्नुभएको भनेछन्।
अनि
तर हेर्न कसको, मलाई त्यो लाइभमा पुर्याइदिएन, रविको लाइभमा त्यो रविको फोटो हालेर बस्छ नि हो, त्यो लाइभमा मलाई पुर्याइदिएन भन्नुहुन्छ। अब मैले आमाको आइडी नै छैन, कहाँबाट पुर्याइदिनु? बुहारीलाई भन्न त भनेको थिएँ।
कुन जिल्ला हो हिमाशिष हजुरको?
हजुर मेरो घर चाहिँ झापा जिल्ला हो, मेरो माइती चाहिँ उर्लाबारी 9 नम्बर हो कि।
ए उर्लाबारी। झापाको सभापतिसँग चाहिँ तपाईँको कन्ट्याक्ट भएको छैन है? मेरो चाहिँ इलाम जिल्लाको सभापतिसँग चाहिँ कन्ट्याक्ट भएको छ होइन, त्यो हुँदाखेरि सजिलो हुन्छ।
छैन, म चाहिँ कुनै ग्रुपमा पनि छैन। मैले सबै ग्रुपमा आज अघि बिहान
तपाईँले त्यो झापाको त्यो कसरी तपाईँ कन्ट्याक्ट गर्नुहोस् भने नि, तपाईँले रासोपा घरसँग लिनुहोस् त, त्यो एउटा लिस्टै छ त्यहाँनिर, सबैको नम्बरै छ। अनि मैले त्यहीँबाट उपलब्ध भएको होला मलाई चाहिँ, त्यही ग्रुपैबाट हो।
हो त्यो मैले मेरो खोल्न खोजेको खुलेन क्या, मैले अहिले भर्खरै।
होइन होइन, त्यसरी कोहीसँग हजुरले लिनुहोस्, अनि त्यहाँ सभापतिसँग ठ्याक्क कन्ट्याक्ट गरेपछि आफ्नो जिल्लाका सबै कुराहरू थाहा पाउन चाहिँ त्यताबाट सजिलो हुन्छ। उहाँहरूसँग गर्दाखेरि आफ्नो जिल्लाका सबै कुराहरू हामीलाई थाहा हुन्छ, अनि हामीले भन्ने हो क्या।
त्यसो भए म गोविन्द सरसँग अब फेरि यहाँको कुवेतको सभापतिसँग चाहिँ जोडिएर एकचोटि कुरा गर्नु पर्यो, कुवेत सङ्गठनको।
त्यो पनि त्यहाँ हो, उहाँसँग पनि हुनसक्छ। मैले त्यो सेभ गरेर राखिनँ त्यति बेला, मलाई इलामको मिलिहाल्यो, मैले उता चाहिँ म कनेक्ट छु।
अनि होइन हाम्रो मात्रै ठाउँमा होइन, सबैतिर चाहिँ होइन, सबैले चाहिँ जानकारी गर्नु पर्यो, गाउँघरमा डुल्न पर्यो। अब चुनाव आउन कति पनि छैन, फागुनमा होला होइन,
फागुन 21 गते हो।
फागुन 21 गते भनेर भने अब बुढाबुढी आमा, अब दाइ भाइहरूले त यसो सर्च गरेर पनि चिन्छन्, तर अब बुढा आमा बुवाहरूलाई चाहिँ अलिकति चेतनाको कमी छ, घर घरमा जानै पर्छ क्या एकचोटि चाहिँ। चिन्न त पर्यो जनताले को भनेर, कसको छोरो, रामेको छोरो कि श्यामेको छोरो हो कि कालेको छोरो हो कि, चिन्न त पर्यो नि एकचोटि बुढा आमा बुवाले त एकचोटि चाहिँ।
हेमा गौतमको कुरालाई मैले सपोर्ट गर्दै भने, सुन्नुहोस्, त्यो गाविस त्यो ओडामा जो व्यक्ति उठ्दैछ तर त्यो व्यक्ति चाहिँ उसको नैतिक चरित्रमा होस्, सामाजिक चरित्रमा होस् खराब छ भने रासोपा भन्दैमा भोट त दिँदैनन् नि।
हेलो। हेलो।
त्यसैले मान्छे चरित्रवान छ कि छैन भनेर पनि त्यो समुदायले चाहिँ त्यो मान्छे चिन्न खोजिरहेको हुन्छ क्या, भेट्न खोजिरहेको हुन्छ, देख्न खोजिरहेको हुन्छ, उसित दुई चार कुरा गर्न खोजिरहेको हुन्छ।
हो। अब हाम्रो गाउँको मान्छे हामीले त राम्रोसँग चिनेको हुन्छौँ नि त कसको छोरो हो भनेर।
मान्छे अहिले म रासोपा हो भन्दैमा म चाहिँ एकदमै खराब चरित्रको मान्छे, त्यो समाजको लागि मैले आजसम्म कुनै केही काम पनि गर्न सकेको छैन र उल्टो नराम्रो मात्रै गरिराखेको छु भने त मलाई भोट त दिँदैनन् नि त। त्यही भएर मान्छे त्यहाँको उम्मेदवार सिलेक्सन गर्ने बेलामा कस्तो मान्छे सिलेक्सन गर्यो त भन्ने कुरामा बढी जरुरत त्यो समुदायकै बा आमा दिदीबहिनी दाजुभाइलाई हुन्छ क्या। त्यही भन्न खोज्नु भयो होइन हेमाशिष?
हजुर हजुर, त्यही भन्न खोजेँ मैले। अब कस्तो चरित्रको मान्छे छ, कसको छोरो हो, त्यसको बाउको ब्याकग्राउन्ड के छ, उसको परिवार कस्तो छ, त्यो त हामीले बुझ्न पर्यो नि एकचोटि त।
सही।
त्यही भन्न खोजेको। अब बच्चैदेखि फटा भएर अहिले आएर सुध्रेर अहिले चाहिँ अब हाम्रो गाउँको मान्छे हामीले त चिन्छौँ नि त, त्यसको बानी बेहोरा बच्चैदेखि कस्तो थियो हाम्रा बाबुआमाले चिन्छन्, वल्लो गाउँ पल्लो गाउँको मान्छे त चिनिहालिन्छ होइन। त्यही भएर चाहिँ एकचोटि गाउँ गाउँ जानुपर्ने भयो, जनताको घर घरमा जानुपर्ने भयो। जसरी काङ्ग्रेस एमाले जान थालिसके हरेक आश्वासनहरू दिएर यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर, तर रासपाको चाहिँ आउँदैन भन्ने खालको कुरा गरिरहेका छन्। अब अलिक हाम्रो गाउँतिर चाहिँ धेरैजनाको गुनासो मलाई चाहिँ त्यही आउँछ, यसो गरौँ अब यसपालि घन्टीलाई भोट हालौँ भनेर। अब जति साथीसँग जोडिन्छ फेसबुकमा कुरा गरिन्छ, गर्दाखेरि को हो त, कसलाई चाहिँ हाल्ने त भनेर उल्टै हामीलाई प्रश्न गरिरहेका हुन्छन् कि अब यसलाई हाल्न भने हामीलाई नै थाहा छैन त कसलाई भन्ने।
ढुक्क भएर हाल्नु घन्टीलाई।
त्यही भएर यो कुराको चाहिँ जानकारी गर्नुपर्ने रहेछ, लाइभमा बसेर मात्रै कुरा सुनेर मात्रै नहुँदो रहेछ भन्ने खालको।
मित्र हो, सबै घन्टीलाई ढुक्क भएर हाल्नु। के फरक पर्दैन।
ठुल्ठुलो राजनीतिक भाषण मात्रै सुनेर नहुँदो रहेछ, केही कुरा
घन्टी छापमा भोट हाल्नु भन्ने होइन?
हो, हामी गोर्खाको माओवादीको चाहिँ प्रचण्डको ठाउँको हो के मित्र हो,
जानेर बुझेर पनि अघि बढ्नु पर्दो रहेछ कि।
हजुर
माओवादीको चाहिँ ठाउँको मान्छे हो।
चुनाव हुन सक्दैन भने होस् चुनाव नहोस् चुनाव, तर हामी अग्रिम प्रिपेड भएर बस्नु
नभयोस्, नभए अलग कुरो हो,
होइन,
पर्यो।
भयो भने हाल्ने हो।
हामी अग्रिम
चुनाव त हुन्छै हुन्छ। जेनजीले यत्रो यो
होइन,
अनिवार्य हुनुपर्ने।
बलिदान गरेर यो अवस्था, यो एउटा सुनौलो अवस्था आएछ कि अब देश परिवर्तन हुनै पर्छ।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, म 2 मिनट मात्रै बोल्छु अनि म म्युटमा बस्छु। म धेरै सुन्छु कम
एकचोटि है,
हामी
बोल्छु के
एकचोटि रवि एउटा जेन्जी भन्ने एउटा पारासाइट परजीवी खाते आएछ, त्यसले रवि चोर हो भने त्यो चोर हो के, त्यो चोर बाउको छोरा हो, त्यसैले त्यो उसको आँखामा चोर भनेर आएको छ क्या, चोर भनेर
माओवादीको क्षेत्रको ठाउँको मान्छे हो। तपाईँहरू मोरङतिर चाहिँ के छ है माहौल, पश्चिमतिर के छ मित्र हो,
कमेन्टतिर नजानु
होइन।
देखिएको छ।
न, अब यस्तो हुन्छ अहिले
दिदी बहिनी के के हो पर्छ है नाता।
उर्मिला
हाम्रो गोर्खामा चाहिँ प्रचण्डको
यहाँनिर
म्याम यहाँ सुन्नु न, जो असली
ठाउँ हो। प्रचण्ड चितवनबाट
पूर्णबहादुर सर म पनि
जेनजी छ त्यो रासपालाई सपोर्ट
आएर चाहिँ यहाँ लुटेर गयो।
गोर्खाको हो है।
गरेको छ क्या। एकैछिन न, जो असली जेनजी छ त्यसले रासपालाई सपोर्ट गरेको छ। त्यो जो नक्कली छ, जो भोट घुस
ल हो, यो जेनजी नेपाली भन्ने को हो? ल है, यो मान्छे माथि आएको छ, यो मान्छेसँग कुरा बुझ्नु तुरुन्त।
त्यसलाई चाहिँ भुतलाई त्यो भुतलाई पठाउनु पर्छ है दिदी बहिनी हो,
मैले तानेको छु होइन, मैले तानेको छु।
जेनजी
ल बोल्नुहोस् त जेनजी, बोल्नुहोस्
त्यसलाई भुत्ल्याएर पठाउनु पर्छ।
होइन,
त।
को आउँछ अरे?
भुत्लाउने कुट्ने केही पनि गर्दैन है। रासोपाले विचारको युद्ध गर्छ है।
रवि चोर हो के कारणले के चोर्यो ल बता।
होइन भुत्ल्याउनु त होइन, विचारकोले भुत्ल्याउनु भनेको कि
मैले बुझेअनुसार चाहिँ जेनजी चाहिँ रासपाको
उर्मिला सिस्टर,
विचारले भुत्ल्याउनु।
सपोर्टमा छ।
बोल्न दिनुहोस् त, उहाँलाई बोल्न दिनुहोस्, तल कमेन्ट गरेको भएर मैले।
ल ल ल बोल्नुहोस् बोल्नुहोस् जेनजी नेपाल।
हजुर
ल बोल्नुहोस्, तपाईँकै पालो, अब तपाईँकै लागि समय हामीले दियौँ, बोल्नुहोस् त।
को हो जेन्जी भनेको? कुन चाहिँ जेन्जी आयो भने फेरि? हामी जेन्जी होइन, हामी त 50को हाराहारीको
पूर्ण सर तपाईँ
होइन होइन, यहाँ
मान्छे हो।
म बसिदिनुहोस् न।
सुन्नु न, जेनजी सबै जेनजी हो।
जेनजी नेपाल हजुरलाई स्वागत छ, नमस्कार। हाम्रो लाइभमा हजुरले नै बोल्ने मौका पाउनु भएको छ आउने
हामी जेनजीको आमा बाउ हौ के
हामी जेन्जी होइन, हामी जेन्जी भन्दा माथि गइसकेका मान्छेहरू हो।
बित्तिकै है। बोल्नु
होइन, हामी जेनजीको बुवा आमा हो भन्नु न
ल बोल्नु
त्यहाँ
सबै ढङ्गले।
भएन, मैले तल झारिदिएँ ल।
होइन, जेनजीलाई टाइम दिनुहोस् न, हामी सबै म्युट बस्नु, उहाँको कुरा सुनौ न हामी एकचोटि। पूर्ण
अब
हजुर
सरको छेउमा बस्नु भएको छ।
गइसक्नुभयो बुवा।
मलाई भन्नुभयो हो?
होइन होइन, उहाँ जेनजीलाई मैले
होइन होइन, त्यो उहाँ
जेनजी नेपाल
बोल्नुहोस् भनेको होइन, बोल्नु भएन, म झारिदिन्छु तल भनेको के।
ए ठिकै छ, हामी गोर्खाको मान्छे हो।
छोरा रहेछ के, त्यही भएर यसले त्यहाँ बसेर चोर भनेको।
हजुर
म त यही उसमै प्लेटफर्ममै बोलिदिन्छु, यो हत्याराहरूको छोराछोरी हो, त्यसैले काङ्ग्रेसको रहेछ, त्यसैले
काङ्ग्रेसको काङ्ग्रेस बुवाको टाउको फुटेको फोटो हालेको
है, त्यो
आएर यहाँ बोलेको यो।
रहेछ चिनिहाल्नु।
तँलाई
यस्तो सुन्नु न,
ए काङ्ग्रेसको
बलात्कारीहरू
त्यसरी आरोप लगाउनु
जेनजी रहेछ कि
हत्याराहरू लाज लाग्दैन अझ?
हुँदैन। जसलाई आरोप लगायो नि के भयो त
लाज घिन पचेछ?
ए सिस्टर उमा सिस, काङ्ग्रेसको जेनजी रहेछन् क्या, के अरे काङ्ग्रेसको टाउको फुटेको फोटो
काङ्ग्रेसको जेनजी रहेछ
ल
हालेर आउनु।
सिस, त्यही भएर आएर रवि चोर भनेको।
काङ्ग्रेसको भए पनि एमालेको भए पनि केही फरक परेन होइन।
फिक्क तेरो बुद्धि कहिले आउँछ? म त अब यसरी भन्छु,
यता सुन, काङ्ग्रेस एमाले जो भए पनि हामीलाई मतलब भएन। ल बोल्नुहोस् त, बोल्नुहोस्
लेख्न सजिलो हुन्छ
होइन?
जेनजी।
लेख्न, तर काम गरेर देखाऊ।
सुन्नु न सिस्टर,
तिम्रो बाउले के गर्यो, तिम्रो भाउजूले के गर्यो? देशका पैसा आज 700 खर्ब रुपियाँ घरमा डढेको त कुकुरहरूले देखेनै के हो?
लो सिस्टर, त्यसरी आरोप नलाउनु
कुकुरहरूले, गु खानेहरूले देख्छ त्यस्तो कुराहरू? तँलाई हरामी,
त्यसरी बोल्नु हुन्न।
भतुवाहरू यहाँ जेनजी
तँलाई
त्यति साह्रो चाहिँ
के अरे
भतुवा हरामी,
छाडा बोल्नु हुन्न सिस्टर।
रविलाई ठग भन्दा तिनीहरूको बाउले ठगेको देख्दैनन्, रविलाई ठग भन्दैन।
रवि चोर भन्दै आउँदो रहेछ। देख तेरो दिन आउँदैछ, अब कति दिन बोल्लास् अब पख।
रिस त हामीलाई नि कति उठायो उठायो नि, अब त्यसरी
अस्ति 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 त
तँलाई
बोल्नु हुँदैन, त्यसरी बोल्नु नि हुँदैन।
त्यो तिमीहरूको टाउको मात्रै फुटाएको थियो, तिमीहरूको करङ खुस्काउनुपर्छ।
धेरै यसरी छाडा बोल्नु नि हामीले, हामी असभ्य हुन्छ।
मैले म्युटै हान्ने, अब के गर्नु।
कसरी मुख छाडेर बोलेको?
यसलाई म्युटमा यसलाई ब्लक हान्नु
करङ खुस्काउने भनेको छाडा हो।
त्यसरी नबोल्नु, त्यसरी राम्रो बोल्यो भने राम्रो।
पर्यो।
करङ भन्ने के हो? हड्डी खुस्काउनुपर्छ भनेको हड्डी।
यहाँ एउटा आयो बाहुन भन्ने, तँलाई तँ बाहुन होस्, तँ चोर हो, तँ ठग हो, तँ
कसले भनेको त्यस्तो?
होस् ठग। 60% एमाले ठग, 30% काङ्ग्रेस ठग, 5-5% एमाले र राप्रपा ठग यो देशमा, बुझ्यौ? अझ ठग भन्दै आउने ठग को हो?
आफै गयो, आफै गयो, भाग्यो।
अनि यहाँ अर्को आछ, अर्को
झारे, मैले झारिदिएको होइन, मैले झारेँ, म्युट पनि हान्ने। अब बोल्ने भन्दा नबोल्ने, तल कमेन्ट मात्रै गरेर त काम छैन होइन। ल बोल्नुहोस् उर्मिला सिस्टर, हजुर नै बोल्नुहोस्।
कति बोल्ने कति बोल्ने कति बोल्ने, यस्तो खगरहरूले कति बोल्ने त्यस्तो।
बोलौँ, म त यस्तै बोल्छु नि। अब सबैजनाले घन्टी बजाउनुहोस्, घर घरदेखि गाउँ गाउँदेखि पानी पँधेर जाँदा घन्टी बजाउनुहोस्, गोठालो जाँदा घन्टी बजाउनुहोस्, ढुङ्गा गिटी बोक्न जाँदा पनि ढुङ्गा बजाउनु, घन्टी बजाउनुहोस्।
ताली दे, ताली दे, ताली
ए सर कस्तो कुरा गर्नुहुन्छ?
यिनीहरूलाई त एक
उनीहरूले आएर अनि बकवास
बजाउनु देऊ, बजाउनु।
एक गरेर जेलमा लानुपर्छ, अनि मात्रै हाम्रो देश बन्छ, नत्र भने देश बन्न अझै गाह्रो छ।
कुरा गर्ने, हामी चाहिँ सुनेर बस्दिने तिनीहरूको कुरा।
हेर्नुहोस्, यस्ता हत्यारा र अपराधीहरू, लुटेराहरू आज देश लुटेर देख्नु भएन?
दिने सर, हाम्रो हो सर।
एमाले र काङ्ग्रेस माओवादीको भागा परेर त्यो एकजनाले के अरे एयरपोर्ट बनाउँदाखेरि अरबौं ठगेको, त्यो कसले, कसको सेटिङमा, कसको सेटिङमा?
म त पहिलोचोटि बोल्दैछु है।
हेर तै घर घरबाट हेर्नुहोस्, मन मनबाट हेर्नुहोस्, हरेक बाउआमा दिदी बहिनी दाजुभाइले घन्टी बजाउनु पर्छ। चुनाव भएसम्म घन्टी बजाउनुहोस्। तपाईँहरूको।